र अर्को कुरो मेरो हर्क साम्पाङजीलाई चाहिँ तपाईँको प्लेटफर्मबाट विशेष के अनुरोध छ भने एक्ला एक्लै गएर यो पुराना शक्तिलाई विस्थापित गर्न सक्ने अवस्था छैन। पुराना शक्ति भन्नाले मैले फेरि जुन युवा नेतृत्व गगन थापा जस्ता व्यक्तिहरू, विश्वप्रकाशजी जस्ताहरू, योगेश भट्टराई, गोकर्ण विश्वास जस्ता व्यक्तिहरू आउनुपर्छ संसदमा, हैन? जो युवा सोच, जो युवा देशलाई केही गर्छु भनेर यो सत्ता कब्जा विरुद्ध पहिलादेखि नै आवाज उठाइरहेका व्यक्तिहरू सबै हुनुपर्छ संसदमा। तर हर्क साम्पाङजीले चाहिँ मेरो अनुनय विनय के छ भने तपाईँ एक्लै लडेर केही सिट त प्राप्ति होला, तपाईँ एउटा 3 करोड नेपालीको मनमा बसेको नेता हो, तर तपाईँले पनि सहकार्य गरेर जानुहोस्। नयाँ शक्तिसँग सहकार्य गर्नुहुन्न भने गगन थापाजीसँगै सहकार्य गरेर पनि जान सक्नुहुन्छ, होइन? त्यसले गर्दा म चाहिँ कुलमानजीको पार्टी उज्यालो नेपाल पार्टीलाई, हर्क साम्पाङजीको संस्कृति पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत पार्टीहरू आउनुपर्छ देशको विकासको लागि। नयाँ नयाँ पार्टी, नयाँ नयाँ नेता, यो त समयको माग हो, सबै आउनुपर्छ। तर एक्लै अर्कोको अस्तित्वको स्वीकार पनि गर्नुपर्छ, होइन? अब सबै म मात्रै नेता हो र म मात्रै यो मुलुक चलाउँछ, म मात्रै प्रधानमन्त्री बनेर मात्रै यो देशलाई म कायापलट गर्छु भने त्यो सोचाइले मुलुक चल्दैन। हेर्नुहोस्, होइन? हामीले सामूहिक प्रणालीको विकास गर्नुपर्छ राजनीतिक कल्चरमा, पार्टीमा पनि।